नमस्ते, कोनिचिवा। आज म तपाईहरुलाई N4 लेभलको लेसन 30 लिएर आएको छु। र लेसन 30 सुरु गर्नुभन्दा अगाडि लेसन 29सम्म राम्रोसँग हेर्नु होला। र कतिपयको चाहिँ N5 level चाहिँ अचुवा भ्याएर चाहिँ आउने साथीहरू हुनुहुन्छ। र मैले चाहिँ मेरो विचारमा चाहिँ N4 लेभलमा चाहिँ खासै केही पनि छैन, जति छ N5 लेभलमा छ। N5 level जति पनि राम्रोसँग पढ्नुहुन्छ उहाँले N4 level सक्नुहुन्छ। र N4 लेभलमा त्यस्तो गाह्रो भन्ने छैन। जस्तो चाहिँ हाम्रो 28 लेसनमा थियो चाहिँ तपाईँको इमास थियो, त्यो फर्म र इमास त्यही अगाडिको फर्महरू जस्तो जस्तै थियो, खासै गाह्रो थिएन। र इङ्ग्लिसहरूमा भन्दाखेरिमा डिफ्रेन्ट हुन्छ, तर नेपाली र जापानिजमा बोल्दा एउटै हुन्छ। त्यही भएको कारणले खासै गाह्रो जस्तो छैन। र आज पनि लगभग त्यही 28 लेसनसँग सिमिलर जस्तो, सरी 29 लेसनसँग सिमिलर जस्तो चाहिँ हाम्रो एउटा ऊ छ, 29 लेसनसँग सिमिलर जस्तै। जस्तो चाहिँ ते फर्म प्लस इमास पढिएको थियो भने यसमा चाहिँ भबको ते फर्म प्लस आरिमास पढिन्छ। एक नम्बरमा भबको ते प्लस आरिमास। र यसलाई पनि कसरी लगाउने त भन्ने तरिका चाहिँ दुई तरिका छ है। जस्तो चाहिँ सुरुमा चाहिँ नाउन वानसँग चाहिँ के लगाइन्छ भन्दा नाउन वान प्लस नि, जस्तो चाहिँ त्यसपछि नाउन टू प्लस गा, त्यसपछि ते फर्म प्लस के राख्ने है, भब ते फर्म इमास, भब ते प्लस आरिमास। ल यो फर्मुला युज हुन्छ हाम्रो है, भब ते फर्म प्लस आरिमास। जस्तो चाहिँ यसको लागि भन्नुपर्दाखेरि के हुन्छ भन्दाखेरिमा जस्तो चाहिँ कुनै चिज राखेँ मैले, जस्तो चाहिँ के अरे भिडियो मैले बनाएर राखेको छु भनेपछि विष्णु सान वा विष्णु के अरे जस्तो विष्णु सान वा युट्युब नि है, जस्तो मैले कहाँ बनाएको भन्दा युट्युबमा बनाएको भन्दाखेरि युट्युबमा वा यो मैले सपोज मैले वा यो युट्युबमा भिडियो बनाएको छु। जस्तो युट्युबमा भिडियो बनाएको छु मैले है, मलाई वतासी वा अथवा अरूले भन्न सक्छ विष्णु सान वा युट्युब नि पार्टिकल आउने योसँग जुन चाहिँ नाउन वान भयो नि लोकेसनसँग नि भनौँ अथवा भिडियोलाई भिडियोसँग गा पार्टिकल गा चुकुते आरिमास हो भनेर राखेको छु। अथवा चाहिँ मम्मीले के भयो त भन्दाखेरि बनाएर राख्नुभयो, खाना बनाएर राखिदिनु भएको छ भने चाहिँ आमाले खाना बनाउनु भएको छ, बनाएर राख्नुभएको छ, बनाएको छ, बनाउनु भएको छ खाना। जस्तो चाहिँ लोकेसन दिनुपर्छ यहाँ मैले, जस्तो चाहिँ केमा हो अब, जस्तो टेबलमा आमाले घरमा नाउन वान भन्नाले यहाँ चाहिँ लोकेसन हुन्छ रहेछ, जस्तो लोकेसनै राखौँ है, CATIO location noun यो नाउन, यसमा चाहिँ नाउन मात्र वस्तु हुन्छ है। जस्तो आमाले घरमा जस्तो खाना सो दिनुभएको छ, दिइराख्नु भएको छ, दिइराख्नु भएको छ, राख्नु भएको हुनुहुन्छ छ भन्नुलाई के भने हाहा वा उचिले अथवा उचिनी सकोजी गा दिइराख्नु भएको छ भन्दा आगेते इ आरिमास दिइराख्नु भएको छ है। कसैले के चिज गरिदिरहेको छ, हामीले क्लियरली देखिरहेको छ, उसले यो चिज गरिरहेको छ, गरेर राखेको छ, गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो तेफमसँग आरिमासको युज गर्न सकिन्छ हामीले। जस्तो तेफमसँग इमास पनि गर्न सकिन्छ, गरिरहनु भएको छ भन्दाखेरि, तर गरेर राखेको स्टिल छ अहिले, त्यो भए चलिरहेको छ भन्ने कुरोमा चाहिँ त्यो गर्न सकिन्छ। कसैले केही गरेको जस्तो चाहिँ किनिराखेको छ भने खाद्य आरिमास भन्न सकिन्छ, किनेर राख्नु भएको छ भने है, खाद्य आरिमास किनिराखेको छ, पहिला अलरेडी किनिसकेको छ है भन्नलाई है। भइसकेको कुराहरू भन्नको लागि चाहिँ त्यो फर्मसँग आरिमास लगाउन सक्नुहुन्छ। नोट गर्नुहोस्, एउटा यो एक नम्बरको फर्मुला यो भयो। जस्तो कुनै हुन्छ नि खाइते आरिमास लेखिरहेको छ, जस्तो ओएते आरिमास भनेको सम्झिरहेको छ है, सम्झिरहेको हुनुहुन्छ भनेको पर्सनलाई हुन्छ, सम्झिरहेको छ है भनेर भन्नु पऱ्यो भने चाहिँ छ भन्नको बेलामा चाहिँ आरिमास भन्नु पऱ्यो, हुनुहुन्छ भन्नु पऱ्यो भने इमास राख्नु पऱ्यो, होइन वस्तु याद भइरहेको छ भन्नु चाहिँ आरिमास भन्नु पऱ्यो, त्यति हो डिफ्रेन्ट।
यदि इङ्ग्लिसमा गाह्रो हुन्छ, नेपालीमा सही छ। त्यो वस्तु त्यहाँ माथि छ भनेर भन्नु पऱ्यो क्या। जस्तो मिराजीले रिपोर्ट लेख्नुहुन्छ भन्नुभयो, लेख्दै हुनुहुन्छ भन्दा मिरासानो रेपोतो खाइते आरिमास खाइते इमास हुन्छ, लेख्दै हुनुहुन्छ। लेखेर कम्प्लिट गरेर त्यो लेखेर राखेर त्यहाँ राख्नुभएको छ भने के भन्छ, मिरासानो रेपोतो खाइते आरिमास लेखेर राख्नुभएको छ भन्नुभयो है। लेखेको छ, लेख्नुभएको छ भन्नलाई, लेख्दै हुनुहुन्छ भन्नु र लेख्दै छ भने डिपेन्ड भयो भने के भयो गर्नुभयो होला है। बुकमा हेर्नुहुन्छ भने बुकमा चाहिँ लोकेसन भनेको छैन, तपाईँलाई अझ क्लियर गर्नु लोकेसन भनेको मैले है। यो मैले भेट्थेँ। त्यस्तै यही अर्को फर्मुलामा चाहिँ यही वस्तुलाई अगाडि ल्याएको छ, लोकेसनलाई पछाडि ल्याएको छ, त्यो के डिफरेन्स हो है। यही अर्को फर्मुला छ, यसैको 2 नम्बरमा छ। यो एकमा चाहिँ हाम्रो भव त्यो चाहिँ यहाँ आरिमासको 1 नम्बर पढाएँ मैले, अर्को 2 नम्बर यसैको छ। यसमा चाहिँ के छ भन्दाखेरिमा भव होइन कि सरी जुन चाहिँ वस्तु छ नि तपाईँको बोल्ने है, वस्तु नाउन हुन्छ नि, त्यो नाउन प्लस वा पार्टिकल जोड्नुहोस् रे, plus location TION location plus नि प्लस आरिमास। यो हाम्रो लगभग अगाडि नै पढेको हामीले पढ्नलाई त्यही हो मलाई, जस्तो त्यो फर्म चाहिँ थिएन, नि प्लस हाम्रो यसरी थियो, अब यहाँ चाहिँ त्यो आरिमास भयो क्या, त्यसपछि भव ते फर्म आरिमास, ते प्लस आरिमास आरिमास। जस्तो अघि के थियो भन्दाखेरि हाहा उचिनी र यो चुकुते आरिमास थियो है। जस्तो के थियो अघिकोमा हाहा वा उचिनी सेकोजी हो चुकुत्ते आरिमास बनाएर राख्नुभएको छ भन्ने थियो। अब चाहिँ यहाँ के भयो भन्दाखेरिमा सेकोजी वा जी वा अघि खाना पछाडि थियो, लोकेसन अगाडि थियो भने घरमा अगाडि थियो भने चाहिँ अलिक घरलाई मैले पछाडि ल्याएँ। सेकोजी वा खाना उचिनी उचिनी चुकुत्ते आरिमास आरिमास भनेको यहाँ हाहावा भन्नु सकिन्छ। हाहावा आमाले खाना घरमा बनाएको अथवा बनाउनु भएको भएको है। त्यो कुनै पनि ठाउँमा छ होइन कि बनाइराख्नु भएको छ घरमा भन्नुलाई चाहिँ है। अघि हाम्रो के थियो त भन्दाखेरिमा हावा उचिनी सोकुजी हो सोकुजी ओ चुकुत्ते आरिमास, यो दुइटामा डिफ्रेन्स छ है, हेर्नुहोस् डिफ्रेन्स छ, डिफ्रेन्स उल्टो र पाल्टो, पल्टो र उल्टो भनौँ न, के छ त्यति हो डिफ्रेन्स। अगाडि पछाडि पछाडि अगाडि मात्र भएको त्यति है भयो। यो भने ह्याभ भन्ने जनाएको हो, अरू केही होइन। आरिमास चाहिँ have, already have, मसँग छ, आमाले बनाइरहेको छ, उसले बनाइरहेको छ भन्नुलाई हो। र यो छ भनेको अर्कै छ भयो है, ह्याभ भन्ने छ भयो। त्यसबाहेक हाम्रो चाहिँ जुन चाहिँ हुन्छ नि पुटन गरेर राखेको हुन्छ नि है, त्यसको लागि चाहिँ ओकिमास भन्ने एउटा फर्म छ। भब यो 3 नम्बर हो सायद, 2 नम्बर, 2 नम्बर भब ते फर्म प्लस ओकिमास, ओकिमास भनेको पुटन गरेरै राख्नु है। जस्तो आज के भयो भन्दाखेरि म यो भिडियो बनाएर राख्छु है, जस्तो 20 30 डेजसम्म मैले पोस्ट गरेको थिइनँ, मैले नेक्स्ट हप्ता पोस्ट गर्ने हो, तर बनाएर राख्न मन लागेको छ मलाई, बनाएर सुरक्षित साथ आज बनाइ कम्प्लिट गरेर राख्नु पर्दछ है यो भिडियो भने चाहिँ। हामीले जुन चाहिँ त्यो अगाडि पढेको छ नि 29 लेसनमा के पढेको छ हामीले भन्दाखेरिमा सीमाई माथि छ नि गरेर राख्ने कम्प्लिट गर्छु भन्ने थियो, यसमा चाहिँ कम्प्लिट गरिसक्यो भन्ने जनाएको जस्तो चाहिँ चुकुत्ते ओकिमास, ओकिमास बनाएर राख्छु भनेको, बनाएर राख्छु है। यसमा बनाएर सक्छु, सक्नेछु, कम्प्लिट गर्नेछु भन्नुहुन्थ्यो, यसमा चाहिँ बनाएर राख्छु, पुट अन गरेर राख्नेछु भन्नुभयो है। जस्तो चाहिँ तपाईँहरूलाई के भयो त, ज्याउजु बनाउनेछु म भन्दा ज्याउजु नि नारुलाई नात्थे ओकिमास है भन्न सकियो, नारासेते है, ओसिएते ओकिमास भन्नु सिकाएर राख्छु भन्नलाई है। जस्तो चाहिँ केही अरू केही भन्नु पऱ्यो भने चाहिँ जस्तो चाहिँ टिकट किन्न पर्ने थियो मलाई, आउने हप्तामा काठमाडौँ जानु लाग्थ्यो भने चाहिँ टिकट किनेर राख्नु पर्थ्यो, टिकट किनेर राख्नु पर्थ्यो है, टिकट किनेर राख्छु भन्नु पऱ्यो, अथवा राखेको थिएँ भन्दा ओकिमासित भन्नु पऱ्यो, राख्छु भन्नु पऱ्यो। अहिले चाहिँ मैले भन्नु चाहिँ चिकेत्तो हो, चिकेत्तो ओ खाते ओकिमास हो, किनेर राख्छु। ल ओकिमासित भनेको किनेर राखेको थिएँ, किन वातासी किन चिकेत्तो हो खाते ओकिमासित किनेर राखेको थिएँ भन्नु पऱ्यो। खासै गाह्रो छैन यो ओकिमासको पनि है, एउटै एउटै जस्तो छ है, 29 र 20 30को है सनलाई चाहिँ। र यही ओकिमास चाहिँ ओइते खुदासाई नै भन्न सकिन्छ, त्यो फर्मसँग खुदासाई होइन, डट डट सिते खुदासाई भन्न सकिन्छ, यसलाई त्यो फर्मसँग खुदासाई भन्न सकिन्छ, नाकेरे नारियास भन्न सकिन्छ। त्यस पछाडि ओकिमासलाई जस्तो आस्ता वा किते ओइते खुदासाई आएर राख्नुहोस् भन्न सकियो होइन, आइराख्नुहोस् भन्न सकियो। त्यसै वतासी वा सिको के अरे वतासी वा जस्तो कुनै भिडियो चुकुत्ते ओकाना के अरे नारीमा चाहिँ मैले भिडियो बनाएरै राख्न जरुरी छ मलाई होइन, त्यो भन्न सकियो। चुकुत्ते ओइते म इदेश बनाएर राख्दा पनि हुन्छ होइन, त्यो बनाउन सक्छु जुन चाहिँ हाम्रो छ। अथवा चाहिँ चुक्रा सेते ओकिमास भन्न सकियो, प्लेन फर्महरू जुन चाहिँ युज गर्न सक्छ, जुन पनि युज गर्न सकिन्छ यसमा है पछाडिको चाहिँ। त्यसबाहेक तपाईँहरूले अर्को यो लेसनमा पढ्नुपर्ने भनेको एउटा मादा भन्ने छ, स्टिल भनेको बाँकी। तपाईँले पहिला के पढ्नु भएको छ, मादा देश भनेर पढ्नु भएको छ हो, यो मादा देश भन्ने छ हो, त्यो बाहेक भन्ने पनि मौ भनेर सोद्धाखेरि मादा देश भनेर भन्नुभएको छ। त्यो बाहेक पनि छ युज गर्नलाई, जस्तो मादा देश, जस्तो चाहिँ बाहिर के भइरहेछ, बाहिर चाहिँ पानी परिरहेछ भने चाहिँ मादा आमेगा आमेगा फुत्ते फुत्ते सरी फुत्ते भन्नु पनि आत्ते भएछ, आमेगा फुत्ते इमास भनेको बाहिर अझ पानी परिरहेको छ है, म गरेर राखेको होइन, यो अझ अटोमेटिक भएको भने आमा मादा अझै भनेको not yet बाँकी छ, बाँकी आमेगा अझै, यसमा के भन्नु अझै भन्न ठिक भयो है, अझै बाँकी छ, not yet भइरहेको छैन अथवा परिरहेको छ बाँकी, अझै पानी परिराखेको छ, फुत्ते इमास है, आमेगा फुत्ते इमास भयो है, आमेवा फुत्ते इमास भएन फेरि। अर्थ के हुन्छ भन्दाखेरिमा जस्तो चाहिँ के भनौँ त अब, जस्तो तपाईँहरू चाहिँ ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ अझ है, भनेपछि के भन्छ मादा निहोङ्गो गो नाराते इमास हो, अझै बाँकी जापानिज भाषा सिक्दै छौँ हो। मादा खाते ओकिमास भन्न सकियो, मादा मादा हो है, मादा प्रेजेन्ट हो, जेन्तो ओ खाते ओकिमास भनेको अझै अझ पुरा भएको छैन, बाँकी छ, बाँकी प्रेजेन्ट उपहार किनेर राख्छु। सजिलो छ है, त्यति गाह्रो छैन यो पनि। लेख्नुहोस्, राइट गर्नुहोस्। त्यसले चाहिँ स्टिल जनाएको है, यो जापानिज के अरे इङ्ग्लिसमा भन्दा स्टिल भब भनेको है, भइसकेको छैन त्यो भब चाहिँ, काम बाँकी नै छ त्यो भब चाहिँ भन्ने जनाएको।
त्यस्तै यो लेसनमा अर्को एउटा छ सोरेवा भन्ने छ। जस्तो सोरेवा भनेको त्यो चाहिँ भन्न खोजेको है, त्यो चाहिँ भन्न खोजेको अरू केही होइन। त्यसलाई धन्यवाद भन्छ नि, त्यसलाई राम्रो छ भन्छ नि, त्यही भन्नु खोजेको। त्यो चाहिँ भन्नु खोजेको अरू केही होइन है। सोरेवा इकेमासेन ने भन्न सकियो अथवा चाहिँ सोरेवा इदेश ने त्यो राम्रो छ है भन्न सकियो। तिमीले है मैले जस्तो अर्को छ सोरेवा। सोरेवा भनेको त्यो चाहिँ हामीले पनि बोलिन्छ नि त्यो चाहिँ भनेर, त्यो मात्र पनि भनिन्छ, सोरे भनेको त्यो चाहिँ पनि भन्छ, सोरेवा त्यो चाहिँ भनेर कुनै पनि एन्सर दिने बेलामा जस्तो सोरेवा यी देश नै भन्न सक्नुहुन्छ। सोरेवा यी देश नै भनेको त्यो राम्रो छ है, राम्रो छ है, है। अथवा सोरेवा इकेमासेन ने वा इके मासेन ने भनेको त्यो हुँदैन नि है, हुँदैन नि है। यस्तो बेलामा यो दिनु सोरेवा त्यो चाहिँ भन्न खोजेको, अरू खासै गाह्रो केही पनि छैन। र 29 लेसन जस्तै यो पनि बुझ्न गाह्रो जस्तो आयो होला तपाईँहरूलाई, त्यति उ चाहिँ छैन, लगभग त्यति माइन्डमा नलिकन गर्नुभएको छ। र 30 लेसनको चाहिँ फर्महरू भनेको यति हो। र रेन्सुबी र मोन्दाईलाई चाहिँ म छुट्टै भिडियोहरू बनाएर भोलि पोस्ट गर्नेछु, त्यस कारणले चाहिँ हेर्नु होला र लाइक पनि गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक गरिदिने बानी गर्नु होला, किन भन्दाखेरि मैले यत्रो मिहिनेत गरेको छु जुन चाहिँ यस्तो गर्मी महिनामा थाहा छ त्यसो कस्तो गर्मी छ भनेर, र फ्यान चलाएर बसिरहेको छु म। गर्मीमा यसो मिहिनेत गरेपछि चाहिँ तपाईँको अलिकति लाइक गरिदिनु भयो भने रमाइलो लाग्छ क्या। त्यस्तै सेयर गरिदिनु होला, आफ्नो आफ्नो एउटा चाहिँ तपाईँको फेसबुकमा सेयर गर्नुभयो भने पनि धेरै साथीहरूले हेर्न सक्नुहुन्छ, धेरै साथीहरूले बुझ्न सक्नुहुन्छ। र सेयर गर्दा चाहिँ मेरो साइटको जुन चाहिँ विष्णु प्रसाद रिजाल अफिसियलै भनेर सेयर गर्नु होला, त्यो भयो भने चाहिँ सबैको तपाईँहरू त्यसमा खोज्न सक्नुहुन्छ। र यति भन्दा चाहिँ बिदा हुन चाहन्छु र सेयर गर्नु होला। र भिडियो सब्सक्राइब नगर्नु भएकोहरूले प्लिज सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न आउँदैन भने हेर्नुहोस् पहिला भिडियो कसरी सब्सक्राइब गरिन्छ भनेर, र सब्सक्राइब गर्नु होला। र सायद सब्सक्राइब गर्न त्यति नआउने त होइन होला, त्यो सब्सक्राइब गर्न खै आउँदैन कि नआउने भएर चाहिँ नगर्नु भएको जस्तो लाग्छ भने त्यो हो भने भिडियो हेर्नु होला है सब्सक्राइब गर्नलाई चाहिँ। र सब्सक्राइब गरिसक्नु भएको साथीहरूलाई चाहिँ धन्यवाद त्यसको लागि। र नयाँ भिडियो आउने बित्तिकै साथीहरूले हेर्नुभएको होला, सब्सक्राइब गर्नुभएकोले, सब्सक्राइब नगर्नु भएको खोज्नुपर्ने भयो होला, सधैँ खोज्यो एन4 भिडियो भनेर खोज्यो, अनि 4-5वटा 10-12वटा भिडियो खोजेपछि बल्ल आएर चाहिँ एन4को भिडियो भेट्यो, त्यो भेट्ने अवस्था होला उनलाई। सब्सक्राइब गर्नुभएको साथीहरूलाई चाहिँ ठ्याक्क ल्याउने बित्तिकै च्याक्क देख्नुभयो होला, त्यही सजिलो। त्यही भएर सब्सक्राइब गर्नु होला। यति भन्दै चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, see you next week, 来週会いましょう。